नमस्कार, म रङ्गकर्मी सुरेन्द्र क्षेत्री। मेरो घर चाहिँ इलाममा हो। म चाहिँ काठमाडौँमै जन्मिएँ, तर मेरो घर चाहिँ इलाम हो। 2071 सालदेखि रङ्गमञ्चमा लागिरहेको छु। हालसम्म मैले 13वटा नाटक गरेँ भने सेतोकपाल मेरो 14औँ नाटक हो। स्कुल थिएटर नेपालसँग आबद्ध छु अहिले म। पहिले चाहिँ मैले मार्क्स थिएटर अर्थात् ख्वापा नाट्यशालामा नाटक सिकेको थिएँ 2071 सालमा। सेतोकपाल गर्दाखेरि सुरुमा बच्चाको क्यारेक्टर हुँदाखेरि चाहिँ कस्तो कस्तो लागिरहेको थियो, तर बिस्तारै गर्दै जाँदाखेरि एकदम रमाइलो हुँदो रहेछ। आफ्नो बचपनको याद आइरहँदो रहेछ क्या। जब स्टेजमा छिरिन्छ तब पुरै बच्चै जस्तो फिल भइरहेछ क्या मलाई, त्यही भएर एकदम रमाइलो लागिरहेको छ। अनि अरू भन्नुपर्दाखेरि जस बच्चाहरूलाई क्यारेक्टर अब्जर्भ पनि गरियो, बच्चाहरूको क्यारेक्टर अब्जर्भ पनि गरियो, कस्तो के हुँदो रहेछ भनेर त्यो पनि हेरियो, एकदम रमाइलो लाग्दो रहेछ। बचपन बेला एकदम साह्रै रमाइलो हुँदो रहेछ, त्यो पनि फिल भयो, किनकि हामीले त अब बिर्सिसकेका हुन्छौँ नि त यो उमेरमा, तर फेरि त्यो बच्चाहरूलाई हेर्न पाउँदाखेरि एकदम खुसी लाग्यो क्या मलाई। अनि जब फेरि आफै बच्चा बनेर चरित्र निर्वाह गर्दाखेरि त एकदम धेरै खुसी लाग्यो। जब स्टेजमा बच्चा बनेर आउँदाखेरि त झन् त्यो अलग्गै खुसी मिल्दो रहेछ क्या। हजुरबाउ भन्दाखेरि अब खास मैले हजुरबाउहरू पनि कस्तो हुन्छन् देखेको पनि थिइनँ कि आफ्नो हजुरबाउहरू खास भन्ने हो भने, तर अब यहाँ हजुरबाउ देख्दाखेरि एकदम खुसी लाग्यो क्या, रियल आफ्नै हजुरबाउ जस्तो लाग्यो। त्यही हो। अब यो नाटक चाहिँ जस भोलिसम्म अन्तिम छ, तपाईँहरू सबैजना हेर्न आइदिनु होला भन्ने आशा गरेको छु। हस्,
यो जुन तपाईँलाई जुन स्क्रिप्ट जुन जब सुनाइयो नि, स्क्रिप्ट सुनाउँदाखेरि यो बच्चाको रोल मलाई आउँछ भन्ने लागेको थियो?
यो बच्चाको रोल मलाई आउँछ जस्तो लागिरहेको थिएन, तर अब सरले दिइसक्नु भइसकेपछि त अब केही गर्नै पर्यो।
त्यो पढ्दाखेरि चाहिँ म जति पनि त्यसमा चरित्र छ नि यो नाटकमा, त्यो सुरुमा फर्स्ट रिडिङ हुँदाखेरि चाहिँ होइन, यो चरित्र चाहिँ मैले गर्न सक्छु जस्तो लागेको थियो, तर त्यो नपाएर अर्को पाइयो।
हजुर हजुर,
कुन चरित्र गर्न मन लागेको थियो सुन्दाखेरि चाहिँ सुरुमा?
मलाई सुरुमा सुन्दाखेरि चाहिँ त्यो कुमारको जवानीको, कुमारको जवानीको त्यो चाहिँ एकदमै इन्ट्रेस्ट लागेको थियो क्या, किनकि म पनि भर्खर भर्खर जवान भएको कारणले गर्दाखेरि होला त्यो चाहिँ एकदम इन्ट्रेस्ट लागिरहेको थियो मलाई।
गर्छु।
तर जब सरले पछि मलाई यो सानो बच्चा कुमार भन्नुभयो, एकछिन त कस्तो कस्तो लागिरहेको थियो, तर एक दुई दिन गर्दै गइसकेपछि जब बच्चाहरू यताउति हेरेँ त्यसपछि त त्योभन्दा यही नै राम्रो लाग्यो क्या, किनकि आफ्नो बचपनामा जाने एकदम ठुलो रहर थियो, त्यो पनि पाइयो। किनकि जो मान्छे पनि एकचोटि जन्मेपछि ऊ समयसँगै बच्चामा बेला जान पाइँदैन नि त, तर नाटकमा त त्यो पाइयो, त्यो एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
अनि यो जुन किनभने तपाईँको जुन अहिले उमेर छ, अहिले ठ्याक्कै कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 22 वर्षको ठ्याक्कै,
22 वर्षको उमेर। तपाईँले गरिरहेको यो चरित्रको उमेर कति छ अरे यो?
यो मेरो चरित्रको उमेर 10 वर्ष।
10 वर्ष भन्दाखेरि झन्डै 14 वर्ष मुनिको गर्नुपर्ने अवस्था आयो।
हजुर,
यो बच्चालाई गर्दाखेरि तपाईँले आफ्नो बाल्यकाल सम्झिनु भएको छ कि अरूको बाल्यकाल सम्झेर गरिराख्नु भएको छ कि कसलाई सम्झेर यो चरित्र निर्वाह गरिराख्नु भएको छ तपाईँले?
मैले यो भन्दाखेरि चाहिँ जस आफ्नै बचपना जस्तै क्या, आफ्नै बचपना सम्झेर गरिरहेको छु। बच्चा बेलामा के के गरिन्थ्यो त्यो पुरै नै गरिरहेको छु म चाहिँ।
अनि तपाईँले जुन चरित्र बोल्दाखेरि जुन संवादहरू छन् नि यसका, होइन, एउटा यसको एउटा संवाद अलिकति बोल्नुहोस् त, यसको कुन चाहिँ संवाद तपाईँलाई सबभन्दा मन परेको छ?
यसको मलाई मन परेको संवाद भनेको हजुरआमा हजुरआमा दुई मोल दिनु न, एकदम यो चाहिँ चित्त बुझेको हो, किनकि दुई मोल भन्ने शब्द अब खासै सुन्या पनि थिएन, तर यो सुन्न र भन्न पाउँदा चाहिँ मजा लागिरहेको छ।
किन तपाईँले तोते बोली चाहिँ किन समातेको नि?
तोते बोली समात्नको कारण किनकि अब सबै बच्चा फिट एन्ड फाइन हुन्छन् भन्ने पनि त छैन नि त, कोही कोही अब उमेरसँगै ऊ तोते पनि त हुँदै जान्छ। सबैले भन्छन् 10 वर्षको बच्चा त तोते नहुनुपर्ने, तर के थाहा ऊ जवानीसम्म पनि तोते नै पनि त हुनसक्छ नि त।
हुनसक्छ,
त्यही भएर मैले चाहिँ त्यो तोते गरेको,
त्यो गर्दा अलिकति चरित्रमा छिर्न सजिलो भयो तोते रोल गर्दाखेरि।
छिर्न सजिलो भयो।
अनि जुन यहाँनिरको जुन यो स्क्रिप्टको जुन छ नि, यो स्क्रिप्ट बारेमा तपाईँको बुझाइ सेतोकपाल ओभरअलमा कस्तो तपाईँलाई फिल हुन्छ? यसको स्टोरी सुरुमा पढेपछि कस्तो फिल भएको थियो यसको होल टेक्स्ट चाहिँ?
यसको त्यो स्टोरी सुरुमा सुन्दाखेरि चाहिँ जस एउटा रङ्गकर्मीको पीडालाई नै देखाइएको छ, जुन अब हामीले भोगेकै एउटा हामी रङ्गकर्मी भएपछि हाम्रो भोगाइ नै छ क्या यसमा, त्यही भएर यो चाहिँ एउटा रियल नै स्क्रिप्ट हो क्या, किनकि हामीले जे भोग्यौँ त्यो नै मञ्चमा उतार्न पाउँदा अर्को खुसी त्यो पनि छ क्या। किनकि मान्छेले हाम्रो के गरिरहेछ कस्तो गरिरहेछ थाहा छैन, तर मान्छेले कहाँबाट कमायो त्यो मात्रै वास्ता गर्छ क्या, तर कति के पीडा छ कसैलाई थाहा हुँदैन क्या। तर त्यो मञ्चमा आइसकेपछि ए रङ्गकर्मीहरूको यस्तो पीडा नि हुँदो रहेछ है, यो पीडा नि रहेछ भनेर देख्न पाएका छन् क्या अडियन्सहरूले। अनि अब उनीहरूले नि बुझ्यो होला नि कि केही कति पीडा छ रङ्गमञ्चमा भन्ने।
विशेष गरेर आर्थिक रूपमा होइन, रहर चाहिँ पुरा हुन्छ होइन, तर नाटक सकिएर जब घर गइन्छ बस भाडा पनि खल्तीमा हुँदैन, त्यसका बावजुद गर्न मजा आउँछ है।
हो, आर्थिक रूपमा हुन्छ, खल्तीमा हुँदैन। हो।
तपाईँसँग रहेको एउटा पेन्टिङ छ यो मोनालिसाको, यो पुरै नाटकमा देखिन्छ।
मोनालिसाको। हजुर,
यो पेन्टिङको प्रयोग किन भइरहेको छ, के लाग्छ तपाईँलाई?
यो पेन्टिङको प्रयोग हुनमा चाहिँ जस हरेक दुःख बावजुद पनि अब ऊ मोनालिसा मजाले हाँसी मुस्कुराइरहेछिन् क्या। त्यसैले अब हामीले पनि जतिसुकै दुःख आए पनि जेसुकै भए पनि हामी पनि मुस्कुराउन सक्यौँ भने लाइफ चाहिँ आनन्द खुसी साथ कट्छ क्या। त्यही भएर पनि मोनालिसाको पिक्चर यहाँ भएको,
विश्व प्रसिद्ध मुस्कान।
विश्व प्रसिद्ध मुस्कान यहाँ भएको।
अनि एउटा कुरा नि, यो जुन नियमित मञ्चन भइरहेको छ 2 गतेदेखि होइन भोलिसम्म, एउटै संवाद एउटै ठाउँ दिनका दिन, यो गर्दा त्यो बेला कस्तो बोर लाग्छ होला नि होइन?
हजुर, बोर लाग्दैन, तर कहिलेकाहीँ चाहिँ के लाग्छ भनेदेखि अलि उत्ताउलो गरिदिउँ न, कहिले किन सधैँ त्यही एउटा गरिरहनु, कहिलेकाहीँ त अलि उत्ताउलो काम पनि गरिदिउँ न। निर्देशकले जति सिकाउनु भयो त्यो बाहेक अरू पनि केही उत्ताउलो काम गरियो भने न पच्छ कि।
त्यस्तो गरिएको छ कि छैन?
एक दुईचोटि गरियो, कुनै बेला चङ्गै ल्याइएन, कुनै बेला लट्टाइ नै नबोकिकन आइयो।
किन त्यसो गरिएको थियो? त्यो
अब सधैँ एउटै गरिरहँदाखेरि अर्को केही नयाँ दिउँ न, नयाँ दिउँ न, नयाँ टेस्ट आयो भने झन् के होला त भनेर नयाँ प्रयोग पनि गर्न पाइन्छ, यो पाइयो भनेर नयाँ नयाँ प्रयोग गरेको हो त्यो चाहिँ।
मजा आउँदैन। भनेपछि केही फरक फरक गरिरहौँ जस्तो लाग्छ।
अब केही फरक गरिरहँ जस्तो लाग्छ प्रत्येक दिन बाहेक। अब फेरि त्यही दर्शक दोहोरिएर आउँदाखेरि त्यही मान्छेले यहाँ अस्ति पनि यसरी नै देख्यो, तर अब नयाँ कुरामा देख्यो भने अस्ति त यो त्यो चङ्गा बोकेको थियो, अब त यसले चङ्गा बोकेको छैन, ल के नयाँ रहेछ है भनेर ऊ त्यहाँ बसिरहन्छ। पछिसम्म उसले के अरूले पनि नयाँ गर्छन् भन्ने सोच्छन् कि हिसाबले मैले चाहिँ नयाँ नयाँ गरिरहनु मन लाग्छ कि।
जस्तो अहिले प्रचलनमा यो सिक्का नोट, 1 रुपियाँको नोट पनि देखिँदैन वास्तवमा भन्ने हो भने होइन, 2को नोट पनि देखिँदैन, एकैचोटि 5 देखिन्छ।
हो,
अनि तपाईँले संवाद बोल्दा यो मोहरको कुरा गरिराख्नु भएको छ, मोहर भनेको कति थाहा छ नि?
मोर भनेको मैले पनि देखेको छैन, खास भन्ने हो भने देखिएको छैन।
देखिएन है। 50 पैसा, एक सुका 25 पैसा, एक मोहर 50 पैसा, त्यो अहिले प्रचलनमा छैन होइन।
50 पैसा, 50 पैसा छैन,
जो तपाईँले जो हजुरबाले जब 2 मोहर दिन्छ नि, त्यो भनेको कति भयो?
1 रुपियाँ।
1 रुपियाँ भयो। 1 रुपियाँमा यत्रो खुसी प्राप्त हुन्थ्यो है त्यो बेला।
त्यो बेला त्यत्रो खुसी प्राप्त हुन्थ्यो। अहिले अब हजारौँ रुपियाँ दिए पनि केही मतलब नै हुँदैन, दिँदा पनि केही मतलब नै हुँदैन।
500को नोट दिँदाखेरि पनि खुसी छैन है। अनि त्यो पुरानो कुराहरूलाई पनि समेटिएको छ है होइन। ल, खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। हुन्छ, अर्कोचोटि फेरि भेटौँला।
हस्, धन्यवाद।